यति गम्भीर कुराकानी भइरहेको बेला मेरो उपस्थिति एक किसिमले यो मध्यान्तर जस्तो मात्र पनि होला। कर्ण सकारात्मक सोच एउटा यस्तो अभियान हो जहाँबाट हामीले मूल रूपमा नेपाली जनजीवन र यो युद्धपछिको ठुलो शून्यता भएको एउटा मुलुकमा हामीले रिभाइभ गर्ने एउटा शक्ति बनायौँ। सकारात्मक सोच भनेर जुन यो हामीले अभियान सुरु गऱ्यौँ, यसको उद्देश्य साह्रै सामान्य छ, तर मलाई चाहिँ के लाग्छ भने यसको असर चाहिँ भयङ्कर ठुलो छ। कर्ण सकारात्मक सोच भन्ने बित्तिकै मान्छेमा एउटा एकदमै पोजिटिभ भाइब्स आउँछ वा स्ट्रेन्थ आउँछ, वा म अब सेतो लुगा लाउँदैछु भनेपछि म सफा ठाउँमा मात्र हिँड्छु भने जस्तै मैले अब सकारात्मक सोचको कुरा गर्दा म आफै पनि सही हुनुपर्छ भन्ने त्यो अवधारणाबाट धेरै युवाहरू अहिले अघि बढेको मैले महसुस गरिरहेको छु। पुस्तक त्यसको दोस्रो माध्यम भएको छ। हाम्रो कर्ण सकारात्मक सोचबाट निक्लेका पुस्तकहरू र अहिले पुस्तक पढ्ने संस्कृतिका कुराहरू धेरै आइरहेका छन्। अघि हाम्रो अस्ट्रेलियाबाट आउनुभएको साथी जो सन्तोष अधिकारीजी, सायद उहाँको नाम त्यही होला, उहाँले पनि मैले तपाईँको सोच भन्ने पुस्तक पढेँ भन्नुभएको छ। मैले गत वर्ष किताब जात्रामा चलचित्र नायिका करिश्मा मानन्दरसँग र राजेश हमालसँग पुस्तकको कुरा गर्दा करिश्मा मानन्दरले पनि भन्नुभएको थियो, म अमेरिका हुँदाखेरि कर्ण शाक्यको सकारात्मक के अरे सोच भन्ने पुस्तक पढेपछि मैले नेपाल फर्किनुपर्छ भन्ने सोच बनाएँ भनेर उहाँले भन्नुभएको थियो। र यो कारणले म कर्ण सकारात्मक सोचको यो अभियानलाई हार्दिक अभिवादन गर्दै यहाँ जो जो उपस्थित हुनुहुन्छ, जस्तो मैले यहाँ हाम्रो स्टारहरू पनि देखिरहेको छु, गोविन्द केसी जो हाम्रो सेफ अहिले नेपालको एउटा स्टार हुनुहुन्छ, रामकाजी गोसाई जो सुसी किङ भनेर चिनिनुहुन्छ, चलचित्र निर्देशक देवकुमार श्रेष्ठ हुनुहुन्छ, राजेन्द्र बहादुर श्रेष्ठ दाई जो हाम्रो पत्रकारिताको लामो समयदेखिको अब आदर्श हुनुहुन्छ, उहाँले जुन बेला प्रजातन्त्र भन्ने पत्रिका सुरु गर्नुभयो त्यो बेलादेखि नै हामी उहाँलाई अत्यन्त सम्मानका साथ हेर्छौँ। हाम्रो सुनिल वर्गिज गिटार वादक हुनुहुन्छ र शिक्षाविद पनि हुनुहुन्छ, उहाँले लामो समय पब्लिकेसनमा पनि काम गर्नुभयो। यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन र नमस्कार। सबभन्दा पहिला म मेरो मित्र, मेरो साथी वा मेरो अत्यन्त मनपर्ने कलाकार सरोज खनालजीलाई यो सभा वा यो सिम्पोजियममा उहाँले जुन सहभागिता जनाउनुभयो त्यसको लागि हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। सरोजजीलाई म धेरै पहिलेदेखि चिन्छु। धेरै पहिलेदेखि चिन्छु भनेको चाहिँ चिन्नु पनि दुईटा हुन्छ, एउटा मात्र परिचय हुनु र एउटा साँच्चै नै पहिचान हुनु। कसैलाई पहिचान गर्न सक्नु, चिन्नु भनेको चाहिँ ठुलो एउटा अनुकरण गर्नु हो। म उहाँलाई चिन्छु भनेको चाहिँ म उहाँलाई आदर पनि गर्छु, किनभने उहाँ अत्यन्त आदर गर्न लायक एउटा व्यक्ति हुनुहुन्छ। उहाँले जीवनमा धेरै सकारात्मक काम गर्नुभएको छ। उहाँको अभिनयमा आउने जीवन एउटा सकारात्मक पक्ष हो, उहाँको वैवाहिक जीवन अर्को एउटा सकारात्मक पक्ष हो। उहाँ अमेरिका जानुभयो, त्यो एउटा हाम्रो लागि हीनताको प्रश्न थियो होला, उहाँको लागि सकारात्मक थियो। र अमेरिकाबाट उहाँ फर्केर आउनुभयो, त्यो अर्को एउटा सकारात्मक पक्ष हो उहाँको। र अमेरिका गइसकेपछि पनि उहाँले नेपाली चलचित्रमा काम बनाउनु भयो त्यहाँ बसेर। मलाई लाग्छ त्यो फिल्मको नाम इष्टमित्र हुनुपर्छ, उहाँले त्यहाँ त्यो फिल्म बनाउनु भयो। त्यसको लागि सरोजजीलाई पनि हार्दिक, आजको सन्ध्याकालीन नायक हुनुहुन्छ उहाँ, उहाँलाई धेरै धेरै बधाई र शुभकामना, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सरोजजीलाई मैले पहिलोपटक बद्री अधिकारीद्वारा निर्देशित नाटक, डाक्टर ध्रुवचन्द्र गौतमको नाटक थियो भस्मासुरको नलिहाड, त्यसमा एउटा सानो रोलमा उहाँले पदार्पण गर्नुभयो र उहाँ रङ्गमञ्चमा आउनुभयो र त्यो नाटकबाट उहाँको यात्रा सुरु भयो। उहाँलाई यो कला जगतमा ल्याउनमा उहाँको मित्र, जति बेला उहाँ मेडिकल रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो सायद, आफ्ना साथी खेम शर्मा जो हास्य कलाकार हुनुहुन्छ, उहाँले धेरै नै उहाँलाई प्रेरित गरेर उहाँ रङ्गमञ्चमा आउनुभयो र रङ्गमञ्चपछि उहाँले विभिन्न नाटकहरू गर्नुभयो अनि टेलिचलचित्रहरू पनि गर्नुभयो। टेलिचलचित्र उहाँले अत्यन्त राम्रो निर्देशकसँग काम गर्नुभयो, बद्री अधिकारी, जो त्यति बेला सिर्जनाका आँखाहरू जस्तो चलचित्र बनाएर चर्चित हुनुहुन्थ्यो। बद्री अधिकारी आफै पनि एउटा अत्यन्त कुशल निर्देशक, अभिनेता र लेखक हुनुहुन्थ्यो। अनि पछि सरोज खनालजीले आरोनसँग आबद्ध हुनुभयो। आरोन त्यति बेला अलिकति बिथोलिएको अवस्थामा थियो। हाम्रा मित्र Sunil Pokharel National School of Drama पढ्न दिल्ली जानुभएको थियो। यहाँ बद्री अधिकारीले मात्र आरोहण हेर्नुहुन्थ्यो। बद्री अधिकारीले त्यो बेला नाटकहरू आफै लेख्नुहुन्थ्यो, जस्तो प्रतिभा आकाश माग्छे, रस कारण रिसाउँछ कुमार, मान्छे मान्छेभित्रको बस्तीमा, यी नाटकहरू उहाँको हुने गर्थ्यो। अनि त्यो नाटकहरूपछि आरोहणले जब नियमित रूपमा रङ्ग शनिबार भनेर जुन कलकत्तामा पहिले हुन्थ्यो त्यही शैलीमा आरोहण शनिबार सुरु गरेपछि बागबजारको फ्रेन्च कल्चर सेन्टर जुन चाहिँ अहिले पुलचोकमा छ, त्यहाँ नियमित रूपमा शनिबार नाटकहरू हुन थाल्यो। मैले चाहिँ प्रत्यक्ष रूपमा सरोजजीसँग कहिले काम गर्न पाइनँ, मलाई त्यसको सधैँ खेद छ। र उहाँले मैले लेखेको एउटा नाटकमा अभिनय गर्नुभयो। त्यो नाटक थियो प्रलय भन्ने नाटक थियो। मेरा मित्र सोमनाथ भट्टराईले त्यसलाई निर्देशन गर्नुभएको थियो। अनि पछि उहाँले एउटा टेलिफिल्म गर्दै हुनुहुन्थ्यो। उहाँको आफ्नो सुटिङ परेको हुनाले उहाँले त्यो टेलिफिल्म मलाई जिम्मा लिइदिनुहोस् भन्नुभयो। अनि मैले त्यो दोषी म भनेर टेलिफिल्म मैले सरोजजीको आग्रहमा मैले गरेको थिएँ। मैले जीवनमा एउटै टेलिचलचित्र गरेको छु र त्यही हो, र त्यसपछि पनि गरेको छैन, त्यसभन्दा अगाडि पनि गरेको छैन, र त्यसको लागि श्रेय पनि सरोज खनालजीलाई नै जान्छ। सरोजजीलाई भन्दा पहिला म उहाँको पत्नीलाई चिन्थेँ। उहाँको पत्नी भनेको सूर्यमाला शर्मा। सूर्यमाला शर्माको परिवारको म सबै दिदीबहिनीलाई चिन्थेँ र उहाँको आमा सूर्यमाला शर्माको आमासँग म अलिकति निकट थिएँ। उहाँहरू प्रसिद्ध गायक प्रेमदोज प्रधानको बुवा रत्नदोज प्रधानको केलागलको घरमा डेरा बस्नुहुन्थ्यो। उहाँको आमा हुनुहुन्थ्यो, त्यसपछि उहाँको जेठी दिदी श्रीमाला शर्मा, त्यसपछि सूर्यमाला शर्मा, बहिनी चन्द्रमाला शर्मा, त्यसपछि निशा शर्मा, अनि निशाको बहिनी सङ्गीता, सङ्गीताको भाइ सुनिल, उहाँहरू एउटा सम्पूर्ण परिवार त्यहाँ बस्नुहुन्थ्यो। अनि प्रेमदोजजीको बुवा रत्नदोज प्रधान चाहिँ काठको व्यापारी हुनुहुन्थ्यो। अनि मेरो बुवा पनि त्यति बेला काठको व्यापार गर्नुहुन्थ्यो। त्यसले गर्दा मलाई रत्नदोज प्रधानसँग मेरो चिनजान भएको हुनाले म त्यहाँ गइरहन्थेँ। जाँदाखेरि अनि मैले चन्द्रमाला शर्मासँग कसरी परिचय भयो भने नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा त्यति बेला एक महिने कलाकार प्रशिक्षण तालिम हुन्थ्यो। त्यो सिलसिलामा हाम्रो मित्र रमेश बुढाथोकी, म अनि हाम्रो श्री रामबहादुर थापा, अल्ताफ अहमद, शक्ति बल्लभ, हामीहरू सबै त्यो बेलाको समकालीन थियौँ। अनि त्यति बेला नै हरिहर शर्माको पत्नी शकुन्तला शर्माले एउटा चरित्र भन्ने नाटक लेख्नु गर्नुभएको थियो। त्यो चरित्रमा चाहिँ चन्द्रमाला शर्माले पुरस्कार पाउनुभएको थियो। र त्यो सन्दर्भमा मैले चन्द्रमाला शर्माको अन्तर्वार्ता गर्न उहाँहरूको घर थायमरू उहाँ गएको थिएँ। त्यसपछि उहाँहरूको परिवारसँग भेटघाट चिनजान हुन थाल्यो। त्यसपछि म आफै नाटक गर्थेँ। मेरो नाटकमा सूर्यमालाजीले पनि अभिनय गर्नुभयो ब्रस इजल र क्यानभासमा। त्यति बेला रङ्गमञ्चको एउटा आफ्नै दुःख सुखको इतिहास थियो, सिर्जनका सुख दुःख भन्छन्, त्यो रमाइलो थियो। त्यति बेला भारतमा जे जे नाटक हुन्थ्यो त्यसको असर यहाँ पनि पर्थ्यो र त्यो हुने गर्थ्यो। अनि जुन समय रङ्गमञ्चमा सरोज खनालजी आउनुभयो, मलाई लाग्छ त्यो समय नेपाली रङ्गमञ्चले आफ्नो चेहरा बदलिरहेको थियो। हामी पहिलेको परम्परागत शैलीको नाटक रत्नदास प्रकाश, बालकृष्ण सम वा गोपीनाथ अर्याल वा गौरीशङ्कर नाट्य समुदायको ऊ मरेकी छैन जस्तो नाटकको परम्पराबाट भर्खरै भर्खरै प्रचण्ड मल्ल, हरिहर शर्मा हुँदै हुँदै अनि हरिप्रसाद रिमालको नाटकको एउटा जाज्वल्यमान युगमा आइपुगेका थियौँ। त्यति बेला रङ्गमञ्चमा अत्यन्त सक्रिय अभिनेता भनेको जम्मा 4-5 जना हुनुहुन्थ्यो। यता कृष्ण मल्ल, महेश थापा हुनुहुन्थ्यो भने प्रज्ञा प्रतिष्ठानमा हरिहर शर्मा, अनि त्यसपछि त्यहाँ अन्य एक दुईजना कलाकार हुनुहुन्थ्यो। बाहिर जितेन्द्र मद अभिलाषी, मदनदास श्रेष्ठ हुनुहुन्थ्यो। मदनदास श्रेष्ठ, मदन कृष्ण श्रेष्ठहरू त अझै कृषि सूचना शाखामा रेडियो नाटक गर्नुहुन्थ्यो। र त्यो सबै समयको सेरोफेरो पछि रङ्गमञ्चले जब एउटा साँच्चै नै परिवर्तन खोजेको बेला, त्यो बेला यहाँ अङ्ग्रेजी स्कुल जुन सेन्ट जेभियर्सको गोदावरी एलुमनाई एसोसिएसन GAA लघु नाट्य महोत्सव गर्थ्यो। त्यो समय धेरै नाटकहरूको एउटा हुइम थियो। अहिले जस्तो नाटक गर्न सजिलो थिएन त्यति बेला, धेरै गाह्रो समय थियो। गाह्रो के अर्थमा भने सरकारले पुरै अङ्कुश लगाएको थियो। रत्न पार्कमा बसेको अञ्चलाधीश कार्यालयमा लगेर नाटक पास गर्नु पर्थ्यो। नाटक पढ्ने खरदार हुन्थ्यो। त्यो खरदारले पढ्दै जाँदा त्यहाँ रगत भन्ने देख्यो भने रातो चिन्ह लगाइदिन्थ्यो, क्रान्ति भन्ने देख्यो भने काटिदिनुहुन्थ्यो, अनि बलिदान देख्यो भने त्यो लेख्ने मान्छेले जेल हालिदिनुहुन्थ्यो। त्यस्तो समय थियो।
अनि त्यो नाटक लेखिसकेर टाइप गर्ने पैसा पनि उठाउन नपाउँदै कतिजना जेल परेको छ। त्यो बेला टाइप भनेर फेरि अहिले जस्तो फोटोकपी थिएन, त्यो बेला यो ह्याक्सन टाइपमा टाइप गर्ने चलन थियो, 2 रुपियाँ 50 पैसा लिन्थ्यो प्रति पेजको। अनि त्यो त्यत्रो पैसा खर्च गरेर नाटक बुझायो। अञ्चलाधीश कार्यालयको सामान्य एउटा खरदारले हाम्रो वरिष्ठ वरिष्ठ नाटककारहरूलाई आलो खाइदिन्थ्यो, ल यो नाटक फेल भयो भनेर गरिदिन्थ्यो। अनि त्यो समयको हाराहारीमा हाम्रा केही साथीहरू जो हामी रङ्गमञ्च गर्थ्यौँ, त्यसमध्ये मैले अहिले नाम लिएँ रमेश बुढाथोकी, सुनिल पोखरेल, बद्री अधिकारी, अनि हाम्रो मुकुन्द श्रेष्ठ, दीपक आलोक जो बित्नुभयो अहिले, अनि माधव सापकोटा। हामीहरूको त्यो एउटा रङ्गमञ्चको त्यो एउटा समयको त्यो शालीन समयमा सरोज खनालजीले प्रवेश गर्नुभयो। अनि उहाँले राम्रो छाप के छोड्नुभयो भने उहाँ अत्यन्त शिष्ट र अनुशासित, उहाँले आफै भने जस्तो अघि त हाम्रो कर्ण दाईले अरूले माने नमानोस् म चाहिँ सरोज खनाललाई महानायक भन्छु भनेर भन्नुभयो। अब यो महानायक फेरि उहाँले भनिदिनु भयो र सरोज खनाल कहिले विवादमा नपर्ने मान्छेलाई फेरि विवादमा नपारिदिनु होला, किनभने यो महानायक एकदम विवादास्पद भइरहेछ। यो कसले खल्तीबाट कसलाई दिन्छ, कसले कोर्टबाट कसलाई झिकेर दिन्छ, यो दिने बेला भयो कि भएन नेपालमा। मैले लाग्छ महानायक भन्ने पदवी संसारमा कसैले अहिलेसम्म पाएको छ आधिकारिक रूपमा भने त्यो पहिलो मान्छे चाहिँ बङ्गाली फिल्मको सुपरस्टार उत्तम कुमार हो। र उत्तम कुमारलाई स्टेटले नै दिएको हो, त्यो कुनै व्यक्तिले, दाढी पालेको मान्छेले, धोती बाँधेको मान्छेले वा कुर्ता सुरुवाल लगाएको मान्छेले दिएको होइन भए, त्यो बङ्गाल सरकारले उसलाई लगातार सफल फिल्म दिए बापत महानायक दिएको हो। र अहिलेसम्म अथराइज रूपमा त्यही मात्र एउटा महानायक मानिन्छ, जबकि त्यो महानायक पदवी पछि राजेश खन्नालाई पनि अफर गरियो, उहाँले स्वीकार्नु भएन। राजेश खन्नाले के पनि भन्नुभयो भने उत्तम कुमारको अगाडि म केही पनि होइन, म लिन्न भन्नुभयो। किनभने राजेश खन्ना भारतको अफिसियल्ली पहिलो सुपरस्टार हो, तर उसले पनि त्यो महानायक लिन मानेन, किनभने राजेश खन्नाले खेल्ने धेरै फिल्महरू उत्तम कुमारले खेलेको फिल्मको रिमेक हुने गर्थ्यो। जस्तो निशिपादम भन्ने फिल्म रिमेक भएर अमर प्रेम भन्ने बनेको थियो, राजेश खन्नाले खेल्नुभयो, जुन फिल्ममा उहाँले पुष्पा I hate tears भन्ने डायलग बोलेर ख्याति पाउनुभयो, जुन फिल्मबाट आनन्द बक्सी र आरडी बर्मन र किशोर कुमारको भयावह एउटा युग सुरु भयो। त्यसले गर्दा त्यसपछि आएर उत्तम कुमारपछि अर्को त्यो महिलालाई दिएको थियो महानायिका भन्ने पदवी, त्यो चाहिँ सुचित्रा सेनलाई दिएको थियो। सुचित्रा सेन मात्र एउटा यस्तो अभिनेत्री थियो जो बङ्गाली फिल्म उद्योगमा सदा सर्वदा सुपरहिट थियो र यी दुईजनालाई चाहिँ अफिसियल्ली दिएको हो। अब तपाईँलाई हाँस उठ्छ वा आश्चर्य लाग्छ एउटा कुरा, सुचित्रा सेनले महानायिका भन्ने पदवी पाइएपछि त्यो भारत सरकारको दिल्लीबाट दिइने पद्म विभूषण उहाँले रिजेक्ट गरिदिनु भयो। त्यो अझै ठुलो पदवी हो, तर उहाँले के भन्नुभयो भने मैले यत्रो ठुलो पदवी पाएपछि अरू पाउनुहुन्न भनेर उहाँले त्यो पद्म विभूषण नै सुचित्रा सेनले लिनु भएन। भनेपछि उहाँले आफ्नो अवार्ड महानायिका भन्ने पदवीपछि उहाँले स्टप गर्नुभयो। अब त्यो हामी गर्न सक्छौँ त? सक्दैनौँ नि। हामी त जति पुरस्कार पाए पनि बोरामा हालेर घर लान्छौँ, होइन? अब तपाईँलाई एउटा रमाइलो कुरा भनौँ, एउटा कविलाई चितवनमा एउटा मान्छेले, संस्थाले 1 लाख रुपियाँको पुरस्कार दिनलाई लिएर गयो। 1 लाख रुपियाँ पुरस्कार लिएर ऊ होटलमा सुत्न गयो त्यो कवि। भोलिपल्ट बिहान त्यो कविको थरको मान्छेहरूको एउटा टोलले, वडा नम्बर 10 भन्ने एउटा टोलले उहाँलाई फेरि 15,000को एउटा पुरस्कार दियो। भोलिपल्ट उहाँले आफ्नो जात भाइको पुरस्कार भनेर त्यो 10,000को 15,000को पुरस्कार पनि लिइदिनु भयो। अब 1 लाखको पुरस्कार पाइसकेको मान्छेले भोलि 15,000 पनि पुरस्कार लिन जाने। हाम्रो जस्तो मुलुकमा पदवी, सम्मान, अलङ्कार भन्ने कुरा साह्रै नै व्यङ्ग्यात्मक भएर गइसकेको छ। यसपालि सरकारले दिएको 903 जना कि 5 जनाले दिएको त्यो विभूषण फर्काएको हेर्नुहोस्, बोराका बोरा फर्काइँदैछ। पीएल सिंह दाईले संविधान, मैले मानेको संविधान हत्या भएको दिन अर्को आएको संविधानको म पुरस्कार लिन्न भनिदियो। कार्टुन बनाउने रविन सामीले फर्काइदिनु भयो, हरिबहादुर थापाले रिजेक्ट गरिदिनु भयो। अब हुँदा हुँदा कैयन मान्छेले एवार्ड वापसी गर्यो। किन त्यत्रो पदक सम्मान जुन खर्च सरकारले गर्छ त्यसमा त्यो पैसाले त बरु एउटा कला सङ्ग्रहालय बनाए हुन्छ, रङशाला बनाए हुन्छ। त्यो तकमा लाउने मान्छेले भरे भोलि मर्ने बेलामा केही कामै हुँदैन। अम्बर गुरुङ आफैले भन्नुभएको छ, मैले जीवनभरि यति दोसल्ला ओढेँ, यति मलाई काठका फ्रेमहरू दियो, न मैले जाडो महिनामा आगो ताप्न मिल्छ न गर्मी महिनामा पङ्खा हम्काउन मिल्छ भन्नुहुन्थ्यो उहाँले। त्यसले गर्दा यी सम्मान पुरस्कारहरू सबै खोक्रा हुन्। कर्ण दाइले पनि हतार गरेर दिइहाल्नुभयो, अब त्यो फिर्ता ल्याइदिनु पर्ला, यो उहाँलाई विवादमा नल्याइदिनुहोस्। अब मलाई रमाइलो लागेको चाहिँ के भने, जब 1973मा अमिताभ बच्चनलाई लगत्तै राजेश खन्ना पछि सुपरस्टारको लागि अफर गर्दा अमिताभ बच्चनले के भन्नुभयो भने, म उहाँ जतिको कहिले पनि हुन सक्दिनँ र भएको पनि छैन। अहिले राजेश खन्नाले बिहा गर्छु भन्यो भने 50,000 केटीहरूले आत्महत्या गर्छन्, मेरो त्यस्तो पपुलारिटी छैन भनेर उहाँले भन्नुभयो। यी दुवै मान्छे हेर्नुहोस् है, यो पहिलो सुपरस्टार जसको लागि सुपरस्टार भन्ने शब्द क्वाइन भयो राजेश खन्ना, र जो साँच्चै नै पछि गएर एङ्ग्री यङ म्यान भयो अमिताभ बच्चन। यी दुवैलाई जब कुनै पनि मान सम्मान पदवी दिइन्छ, यिनीहरूले जहिले पनि के भन्ने गर्छन् भने म आफै बनेको होइन, मलाई बनाउने डाइरेक्टर थियो भन्नुहुन्छ। जहिले पनि यिनीहरूले आफ्नो डाइरेक्टरलाई सम्मान गर्छन्। हाम्रा यी तीन तीन चार चारजना महानायकले कहिले कुनै डाइरेक्टरको नाम लिनु सुन्नु भएको छ तपाईँले? छैन नि। उनीहरू त आफै बनेका जस्ता कुरा गर्छन्, मैले यसो गरेँ, मैले उसो गरेँ। शिव श्रेष्ठले चाहिँ कहिलेकाहीँ के भन्ने गर्नुहुन्छ भने, मैले पहिलोपटक जीवनरेखा भन्ने फिल्म खेलेको बेलामा मलाई मेरो डाइरेक्टर साहब भन्नुहुन्छ उहाँले, प्रकाश थापाले, you follow me I will make you star, you follow me I will make you star भन्नुभयो भनेर शिव श्रेष्ठजीले चाहिँ एउटा डाइरेक्टरको नाम लिनुहुन्छ। बाँकी कुनै महानायक भन्नेहरूले कुनै डाइरेक्टरको नाम लिएको पाइँदैन। त्यसले गर्दा सरोज खनालबाट पनि सिक्नुपर्ने कुरा यही हो। उहाँमा चाहिँ त्यो गुण मैले देखेँ। उहाँमा एउटा असल कलाकारको गुण जहाँनिर छ, उहाँहरूलाई कृतज्ञता दिनमा उहाँको म्याग्नामिटी मलाई मनपर्छ, किनकि उहाँ जहिले पनि आफ्ना दुई निर्देशक बद्री अधिकारी र उमेशनाथ अर्याललाई उहाँले जहिले सम्मान गरेको पाउँछु। र उहाँले पहिलो फिल्म खेल्नुभयो राजेन्द्र सलभको विजय पराजय, त्यसपछि अर्को फिल्म खेल्नुभयो श्याम राईको चोट। चोटमा उहाँको निम्ति नारायण गोपालले गीत गाउनुभएको थियो, तर पछि नारायण गोपालले त्यो गीत मेरो आवाज राम्रो भएन हटाइदिनु भनेपछि त्यो गीत हटाइदियो। त्यो चोटमा एउटा मात्र गीत नारायण गोपालको भयो, त्यो बिरही माया अधुरो भयो। नत्र एउटा गीत सरोज खनालको लागि हुने थियो, तिमी किन आज यस्तो भन्ने गीत। र अर्को एउटा गीत पनि नारायण गोपालले गाउनुभएको थियो हाम्रो दिनेश अधिकारीको शब्दमा, भूपेन्द्र रायमाझीको सङ्गीतमा। पछि नारायण गोपालले त्यो गीत मैले भन्दा यो प्रकाश श्रेष्ठले राम्रो गाउँछ भनेर प्रकाश श्रेष्ठलाई दिनुभयो। चोट फिल्मको बेलासम्म आउँदा सरोज खनालको एउटा ठुलो प्रसिद्धि भइसकेको थियो। उहाँ त्यति बेलासम्म पनि डेरामै बस्नुहुन्थ्यो। यो पुतली सडकको मोडमा एउटा खनालजी भन्ने मान्छेको घर थियो। उहाँ आफै पनि खनालजी हुनुहुन्छ, उहाँ खनालजीकैमा डेरा बस्नुहुन्थ्यो। र उहाँ सुटिङ गराएपछि हरेक दिन आफ्नो सुटिङको उहाँले एक्सपिरियन्स सुनाउनुहुन्थ्यो। र उहाँलाई त्यति बेला चोट फिल्म खेल्दै गरेको बेला श्याम राई जो निर्देशक हुनुहुन्थ्यो, उहाँ चाहिँ निर शाहको परम भक्त हुनुहुन्थ्यो। निर शाहले श्याम राईलाई सरोज खनाल राम्रो गर्छ भनेर प्रशंसा गरेको कुरा सरोज खनाललाई सुनाएपछि सरोज खनालले हामीलाई सुनाउनु भएको थियो। उहाँ त्यस्तो एप्लज एप्रिसिएसनमा पनि अत्यन्त गर्वान्वित हुने मान्छे हो। तर सरोज खनाल कति राम्रो एक्टर हो भन्ने कुरा मैले त्यो दिन थाहा पाएँ। हामी एउटा फिल्म बनाउँदै थियौँ, तत्कालीन राजा वीरेन्द्र विक्रम शाहदेवका ठुला दाजु जो राजा हुन पाएनन्, रविन्द्र शाह, उहाँ मेरो फिल्मको प्रड्युसर हुनुहुन्थ्यो। रविन्द्र शाहको घरमा हामी स्क्रिप्ट सुनाउन गएका थियौँ। अनि स्क्रिप्ट सुनाउँदै गर्दा रविन्द्र शाहले त्यो स्क्रिप्ट सुन्दै जानुभयो कलङ्कीको उहाँको राजमन्दिरको घरमा। सुन्दै गयो, आज सुन्नुभयो, भोलिपल्ट सुन्नुभयो, पर्सिपल्ट सुन्नुभयो भने उहाँले मलाई एक दिन सोध्नुभयो, तपाईँलाई थाहा छ यसमा को हिरो सुहाउँछ भन्नुभयो। मलाई रविन्द्र शाह भनेको महेन्द्रको छोरा भन्ने थाहा थियो, गीतकार भन्ने थाहा थियो, तर फिल्मको त्यति ज्ञान छ भन्ने मलाई थाहा थिएन। उहाँले के भन्नुभयो भने त्यो छ नि त्यो खनाल भन्ने केटो, त्यो ब्राह्मण भन्नुभयो यसरी नै उहाँले, त्यसले राम्रो गर्न सक्छ भनेर भन्यो। मलाई यति आश्चर्य लाग्यो, राज परिवारको त्यत्रो एउटा शक्तिशाली मान्छेले पनि सरोज खनाललाई त्यति किन रूपमा हेरिरहेको छ। अनि त्यहाँबाट स्क्रिप्ट सुनाएर लखर लखर फर्केर आउँदै गर्दा मैले मेरो साथी बद्रीजीलाई भने, सरोजजीको त ठुलो इम्प्याक्ट रहेछ है, रविन्द्र शाह जस्तो, रविन्द्र शाहलाई भेट्नलाई त्यहाँ कत्रो हामी जालजेल गर्नु पर्थ्यो, कस्तो बिन्ती पत्र बुझाउनु पर्थ्यो, तर सरोज खनालको उहाँले नाम लिनुभएको बेलामा रविन्द्र शाह जस्तो मान्छेले नाम लिएको, उहाँले अरू कसैको नाम लिनु भएन, त्यो खनाल भन्ने केटो छैन अनि भनेर फेरि त्यो अर्को एउटा शब्द प्रयोग गरेर ऊ राम्रो छ यसको लागि भन्नुभयो। तर दुर्भाग्यवश रविन्द्र शाहले फिल्म बनाउन पाउनु भएन, किनभने बडा महारानी ऐश्वर्या राजलक्ष्मी देवी शाहले त्यो बेला आएर हजुरले सामाजिक सेवामा योगदान गर्ने काम नगर्नुहोस्, यसले अर्कै छवि पार्छ भनेपछि हाम्रो त्यो ड्रिम प्रोजेक्ट चाहिँ फेल भयो। मैले उहाँको एउटा उहाँलाई अहिलेसम्म नभनेको, उहाँलाई सुनाउनु मन लागेको एउटा कुरा चाहिँ यो चाहिँ मलाई सुनाउन मन लागेको थियो। आज मैले पहिलोपटक सरोजजीलाई सुनाउँदैछु यो कुरा। र आज यो सरोजजी र मेरो भेट पनि बडा रमाइलो छ। उहाँले मलाई अब सायद त्यति विश्वास गर्नुहुन्न होला, म प्रति अलिकति उहाँ नफरत नै गर्नुहुन्छ होला भइसकेको थियो, किनभने उहाँले मलाई माला एकाडेमी खोल्नुभयो, मलाई त्यो कमिटीमा बस्नलाई उहाँले बोलाउनु भयो। म अलि लोसी लोसी अल्छी अल्छी, अनि काठमाडौँको मान्छे त लाटो लाटो हुन्छ नि, अलिकति कोक्ल्याटो हुन्छ नि, अरूले घरै खाइसक्दा पनि थाहा नहुने खालका हुन्छ। अब मैले उहाँलाई रिप्लाई नै दिइनँ। अनि उहाँले मलाई के पछि म्यासेज पठाउनु भयो, तपाईँले यसको प्रत्युत्तर 5 दिनभित्र दिनुहोला भन्नुभएको रहेछ। मैले देख्दै देखेँ, अनि मेरो नाम त्यहाँ रहेनछ, मैले पनि कन्फर्म गरिनँ। ला उहाँ रिसाउनु भयो होला सरोजजी भन्ने मलाई लाग्यो। पहिलो खिन्नता मलाई त्यो भयो। अनि अस्ति मलाई उहाँले आफ्नो एउटा ऐतिहासिक उहाँले जुन काम गर्नुभयो, त्यो लाइफ टाइम रोल गर्नुभयो। उहाँले त्यो अस्ति मात्र गर्नुभयो होइन, उहाँ सधैँ नै गर्नुहुन्छ, उहाँ गर्ने नै मान्छे हो। त्यसको एउटा सफ्ट प्रिमियर गर्नुभएको थियो उहाँले यो चाइना कम्प्लेक्सको हलमा। शनिबारको दिन 4 बजी पुग्नुपर्ने, पुग्नु चाहिँ 4 बजी पुगेँ, म समयमै पुग्ने मान्छे। त्यो गाडीको पार्किङमा जहिले पनि मलाई दुःख दिने मान्छेहरूले यता ब्याक गर्नुहोस् भन्छ, घरि यता ब्याक गर्नुहोस् भन्दा पार्क गर्दा गर्दै हरिवंश आचार्यजी मभन्दा पहिला ओर्लेर माथि पुगिहाल्नु भएछ। उहाँ चाहिँ पस्न पाउनुभयो हलभित्र, म पस्न पाइनँ। मलाई फ्याट्टै गेटमा सिट is pack भनेर, सिट आस प्याक भनेर भन्यो। अनि मलाई डर लाग्यो फेरि, अब कोरोनाको यस्तो समयमा फेरि साह्रै कोचाकोचमा बस्नु पऱ्यो भने पनि खतरा होला। अब मैले पनि सरोजीलाई बहाना गर्न पाउँछु, म आएको थिएँ त्यहाँ प्याक भएर फर्केर आएँ भने, तर मलाई खासमा त्यो भिड देखेर पनि डर लाग्यो। अनि मैले एउटा मान्छेलाई, निक्लेर आएको मान्छेलाई सोधेँ, त्यहाँ निरसाजी कसरी बस्नु भएको छ? आ टनाटन छ, भुइँमा पनि मान्छे बसेको छ भन्यो त्यसले। झन् डर लाग्यो मलाई। यसो घडी हेरेँ, 4:15 भइसकेको थियो। अनि म ठ्याक्कै फर्केँ। फर्केपछि उहाँलाई मैले रिप्लाई पनि गर्न सकिनँ, फोन पनि गर्न सकिनँ। अनि उहाँले मलाई एउटा समोसा पठाउनु भयो। समोसा भनेको सरल मोबाइल सन्देश। उहाँले के लेख्नुभयो भने, काम व्यस्तताले आउनु पाउनु भएन होला, त्यहाँ नहेर्नु भए पनि यहाँ हेरेर प्रतिक्रिया दिनु होला भनेर। अब दुईवटा कुरा हुन्छ। एउटा यो मार्लन ब्रान्डोले के भनेको छ भने, म राम्रो निर्देशकको हातमा काम गर्दैछु भने म गलत कुरा बोल्दिनँ, म नयाँ निर्देशकको हातमा काम गर्दैछु भने पहिला म गलत कुराहरू बोल्छु, यदि उसले मलाई सच्याएन भने म त्यो फिल्म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको छ। र सरोज खनालमा एउटा राम्रो अभिनेताको क्षमता छ, उहाँ मेथड एक्टिङ पनि जान्नुहुन्छ, उहाँ सिस्टमेटिक एक्टिङ पनि जान्नुहुन्छ, ड्रामा पनि गर्नुभएको छ, उहाँले आफूभन्दा जुनियरसँग पनि काम गर्नुभएको छ। जस्तो जुनियरसँग काम गर्न सक्नु भनेको ठुलो क्षमता हो। जस्तो दिलीप कुमार जस्तो अभिनेताले प्यासा भन्ने फिल्ममा काम गर्न सकेन, किनभने उसले गुरुदत्तलाई आफ्नो प्रतिस्पर्धी मान्यो, उसले धोका दियो दिलीप कुमारले। मुहुर्त हुने बेलामा अर्को फिल्मको डाइरेक्टरसँग गफ गरेर म एकछिनमा आउँछु, एकछिनमा आउँछु भनेर हाम्रो यहाँ देशको सुपरस्टारहरूले जस्तो पर्खाइदियो गुरुदत्तलाई। अन्त्यमा गुरुदत्तले रिस उठेर 2 बजेपछि मुहुर्त सर्ट सकिसके आफैले अभिनय गर्नुभयो। अनि जस्तो अर्को एउटा घटना, दिलीप कुमारले जब आफै पैसा लगाएर फिल्म बनाउनु भयो गङ्गा जमुना, उहाँले निर्देशक छान्न सक्नुभयो भने एकदम गाह्रो भयो उहाँलाई। उहाँले फिल्म बनाउन छोडिसकेको आफ्नो अग्रज निर्देशक कलकत्ताबाट नितिन बोसलाई बोलाउनु भयो। त्यसले गर्दा एउटा एक्टरमा कम्पलसरी सप्लिमेन्ट हुन्छ नै, किनभने उसलाई थाहा हुन्छ, त्यो इन्स्टिङ्क्ट हुन्छ। यी अहिले हाम्रा चलेका जस्तो विश्व प्रसिद्ध अभिनेता रबर्ट डिनिरो, अल प्याचिनो, जोन के अरे यो जोन गिलगिट वा जोन होपकिन्स, यिनी कसैलाई पनि हेऱ्यौँ भने उनीहरूले छान्ने कुराहरूमा एउटा कला हुन्छ। सरोजजीलाई कुनै बाध्यता छैन, उहाँलाई यो रोल गर्नै पर्छ, यो गरेपछि मैले ब्रेड एन्ड बटर जुटाउनु पर्छ भन्ने छैन, उहाँले राम्रै भएर मात्र छान्नुहुन्छ। मैले त योभन्दा अगाडि पनि उहाँले एउटा निकेश खड्काको एउटा गीतमा खेल्नुभएको थियो, बाउ भएर छोरीलाई विदाई गर्ने एउटा गीत थियो, हाम्रो गीतकार सुभाष चन्द्र ढुङ्गेलको। हामी लिटरली नै रोएका थियौँ त्यो म्युजिक भिडियो हेर्दा। म्युजिक भिडियो भनेको त 4.5-5 मिनटको हुन्छ र त्यतिभित्र पनि उहाँले त्यो आफ्नो करामत गर्नुभयो। अब उहाँको अभिनयको लागि प्रशंसा गर्न मात्र हामी त्यो हलमा उभिनुपर्छ भन्ने जरुरी छैन, तर उहाँको लागि हामीले अन्तर्राष्ट्रिय फोरममा बोल्नुपर्छ। त्यस्तो दिन आयो भने त हामी बोल्छौँ नै, किनभने उहाँ नै हो अब हामीले बोल्नुपर्ने एउटा मान्छे।
यो समाजमा। जस्तो योभन्दा अगाडि हामीले निरसाको कुरा गर्थ्यौँ वा हरिहर शर्माको कुरा गर्थ्यौँ वा हाम्रो कीर्तिस्तम्भ रत्नदास प्रकाशको कुरा गर्थ्यौँ, उहाँले धेरै काम गरिसक्नुभयो। अब सरोजजीको हातमा एउटा जेनेरेसन छ, उहाँले त्यो पुरा गर्नुपर्छ, गर्नु पनि हुन्छ। मलाई उहाँसँग एउटा फिल्म गर्न असाध्यै रहर थियो। हामीले त्यो फिल्म कास्ट पनि गरिसकेका थियौँ। उहाँको त्यो प्रड्युसरले एकदमै कामरेडरी स्पिच भएको एउटा प्रड्युसर हुनुहुन्थ्यो हाम्रो बिजु रञ्जित। उहाँले त्यो फिल्मको नाम मेरो निर्दोष थियो, मैले स्क्रिप्ट पनि गरेको थिएँ। सरोज खनाल हुनैपर्छ, श्रीकृष्ण श्रेष्ठ हुनुपर्छ अनि विपना थापा भनेर कास्ट गरेर बिजु रञ्जित हिँड्नुभयो। सङ्गीतकारको रूपमा हामीले शम्भुजित बास्कोटालाई साइन पनि गऱ्यौँ। म अलिअलि सङ्गीत जान्ने हुनाले मैले शम्भुजित बास्कोटा होमवर्क पनि कडाइदिएँ त्यति बेला। मलाई एउटा शिवरञ्जनी रागको गीत हुनुपर्छ, एउटा राग पिलुमा कोरस भएको गीत हुनुपर्छ भने शम्भुजित बास्कोटाले पनि गीत धुमधाम तयार पारेर मलाई बेलुकै बिहानै राति नै फोन गरेर सुनाइहाल्नुहुन्थ्यो। तर दुर्भाग्यवश बिजु रञ्जितले यो संसार यति छिटो छोड्ला भन्ने चाहिँ हामीलाई थाहा थिएन। उहाँको निधन भयो र सरोजजीसँग त्यो गर्ने भनेको फिल्म चाहिँ अपुरो भयो। अर्को एउटा फिल्म मैले उहाँसँग गर्न चाहेको र उहाँको नाम मैले सिफारिस पनि गरेको त्यो फिल्ममा उगेन छोपेलको फिल्म थियो। त्यहाँ पनि धेरै अब त्यो नेपाली खालको पोलिटिक्स भयो र त्यो काम कम्प्लिट भएन। सरोजजीसँगको त्यो तृष्णा भन्ने फिल्म मेरो हुन सक्ने सम्भावना थियो, भएन। अनि मैले बनाउने फिल्महरू पछि मैले जुन जुन फिल्म बनाएँ त्यसमा उहाँलाई मैले लिन नसक्नुको कारण चाहिँ मै आफै पनि निर्देशकको रूपमा स्ट्रगल गर्दै थिएँ। मेरो स्थापत्यको एउटा समय थियो, त्यसकारण पनि उहाँसँग काम गर्न पाइनँ। काम सायद अब जीवनमा कुनै समय फेरि पनि कुनै फिल्म बनाइयो भने अवश्य गरिन्छ नै। उहाँले कुरा गर्दै गर्दा, उहाँको अभिनय यात्राको कुरा गर्दै गर्दा दुई तिनवटा कुरा उहाँले भन्नुभयो, मलाई गम्भीर लाग्यो। हाम्रो कला संस्कृतिलाई सरकारले बाहिर चिनाउनै सकेन राज्यले। यो उहाँले कहिलेको कुरा गर्दै हुनुहुन्छ भने 2078 साल असोज 16 गते यो कुरा गर्दै हुनुहुन्छ। 2042 साल माघ 10 गते पनि यही अवस्था थियो नेपालमा। 2042 साल माघ 10 गते नारायण गोपालले एउटा रिसाएर इन्टरभ्यू दिनुभएको थियो साप्ताहिक विमर्श भन्ने पत्रिकालाई। उहाँले भनेको वाक्य एउटा थियो, त्यो वाक्य आज सरोज खनालले पनि त्यही भन्नु, यहाँ नेताहरू कुर्लेर बोल्छन् तर हुने केही होइन भनेर उहाँले जे भन्नुभयो, नारायण गोपालले पनि 2042 साल माघ 10 गते साप्ताहिक विमर्शमा त्यही भन्नुभयो। रेडियो नेपाल आजबाट रेडियो प्रसार विकास समिति भएको छ, सञ्चार मन्त्री प्रकाश चन्द्र लोहनी भन्नेले कुर्लेर भन्नुभयो अब कलाकारका सुखका दिन आए भन्नुभयो, भित्र पनि आउँदैन भनेर नारायण गोपालले भन्नुभएको छ। र आज नारायण गोपालले भनेको कुरा ऐजन ऐजन सरोज खनालले दोहोऱ्याउनु पर्ने बाध्यता किन छ भने हामी कहाँ मात्र परिवर्तनका नाममा पार्टी परिवर्तन भएका छन्, नेता परिवर्तन भएका छन्, अरू केही पनि कुरा परिवर्तन भएको छैन। ओलम्पिकमा हाम्रा खेलाडी जाँदैनन्, पदाधिकारीहरू जान्छन्। ओलम्पिकमा हाम्रो लड्ने खुट्टा जाँदैन, ढाका टोपीहरू मात्र पुग्छन्। ओलम्पिकमा ती पाखुराहरू जाँदैन, ती बिल्ला लाउने मान्छे मात्र जान्छन्। त्यसले गर्दा हाम्रो चलचित्र नायक सांस्कृतिक कर्मी सरोज खनालले भनेको कुरा आजको यो लाइभ सकारात्मक सोच धेरै अभियन्ताहरूले हेर्नुहुन्छ, सुन्नुहुन्छ। यदि उहाँले भनेको कुरा गम्भीर रूपले हेर्ने हो भने देशलाई चिनाउने काम चाहिँ अब धेरै ढिलो भइसक्यो। मलाई एउटा हाँसउठ्दो कुरा के लाग्छ भने 2037 सालमा होटल ब्लू स्टारमा पहिलो पटक नेपाली चलचित्रको ठुलो एउटा सङ्गोष्ठी भयो। त्यसलाई चलचित्र सङ्गोष्ठी भनिएको थियो। त्यसमा अस्ट्रेलियाबाट एउटा सञ्चारविद आउनुभएको थियो, उहाँको नाम माइकल स्पेयर्स। दार्जिलिङबाट प्रताप सुब्बा आउनुभएको थियो, कलकत्ताबाट बनारसबाट दुर्गा प्रसाद श्रेष्ठ आउनुभएको थियो, नेपाली फिल्ममा काम गर्ने डिस्ट्रिब्युटरहरू पनि आउनुभएको थियो। त्यो बेला अस्ट्रेलियाबाट आउनुभएको माइकल स्पेयर्सले के भन्नुभयो भने, अहिले यहाँ हाम्रो अस्ट्रेलियाको साथीहरू पनि यहाँ हुनुहुन्छ, माइकल स्पेयर्सले के भन्नुभयो भने, ओहो तपाईँहरूको त आफ्नै भाषामा फिल्म बन्दो रहेछ, आफ्नै देशको नाम जोडेर फिल्म आउँदो रहेछ, हाम्रो त अहिलेसम्म फिल्म बनेको छैन, यो फिल्म महत्त्वपूर्ण कुरा रहेछ, मैले बुझेँ, अब म पनि जान्छु, मेरो देशमा अब फिल्म बनाऊ भन्छु भनेर उहाँले भन्नुभयो। उहाँले एक वाक्य के भन्नुभयो भने, प्लेन चार्टर गरेर उडाउनु र आफ्नै हवाईजहाज हुनु भनेको दुई फरक कुरा रहेछ। आफ्नै हवाईजहाज हुनु भनेको देशको पहिचान हुनु रहेछ, चार्टर गरेर उडाइएको प्लेनको पहिचान हुँदैन रहेछ। त्यसले गर्दा अब यो सिनेमा भनेको पनि आफ्नै झन्डा भएको हवाईजहाज जस्तै रहेछ, यसले देशलाई चिनाउने रहेछ भनेर उहाँले भन्नुभयो। उहाँले चाहिँ सिक्नुभयो र उहाँ गएर अस्ट्रेलियामा फिल्म बनाउन थाल्नुभयो। उहाँहरूको देशले उहाँहरू अस्कर पनि पुग्नुभयो।
तर हाम्रो चाहिँ अझै पनि अघि भनिएकै वाक्य बामे सर्दैछौँमै छौँ हामी। र त्यस कारणले गर्दा हाम्रो झन्डालाई चिनाउने फिल्म कहिले बन्छ, होइन, हाम्रो देशलाई चिनाउने फिल्म कहिले बन्छ? अहिले हाम्रो पूर्व मन्त्री जानुभयो उहाँ कृष्ण गोपाल श्रेष्ठ, उहाँले त्यो बलिदान भन्ने फिल्म नचलेको बेला बलिदान भन्ने फिल्म चलाउनलाई वडा वडा कार्यालय, गाविस कार्यालयमा उहाँले व्हिप जारी गर्नुभएको थियो। हुन त कृष्ण गोपाल चाहिँ एकदम जोसिलो मान्छे हुनुहुन्छ, उहाँ त अहिले हिर्काइदिउँला अहिले कुट्दिउँला जस्तो गर्नुहुन्छ। त्यो बेला उहाँले यो फिल्म हेरेन भने कुट्छु पनि भन्नुभएको थियो कतिजना त उहाँको आफ्नो कामले डरला। त्यसरी त्यो फिल्म चलाइयो बलिदान भन्ने। तर हेर्नुहोस्, बलिदान चल्यो भन्छन्, तर बलिदानको निर्माताले अझै पनि ब्याङ्कको ऋण तिर्न सकेको छैन। पैसा कहाँ गयो त? पैसा त सिनेमा हल र प्रदर्शकको बिचमै गायब छ। अनि जब सरोज खनालले प्रश्न उठाइरहनु भएको छ, अमिताभ बच्चनको चेहरे भन्ने फिल्म जब रिलिज भयो बम्बईमा यसपालि यो पेन्डेमिकको असरपछि, कोही चेहरा देखाने नहीं आया भनेर पेपरले लेखिदियो। अमिताभ बच्चन चल्न छोडिसक्यो, अहिले कस्तो सङ्कटको समय आइसक्यो र हाम्रो सरकारको अहिले नीति खोइ, सिनेमालाई हेल्प गर्ने धारणा खोइ, कुन चलचित्र सम्बन्धी मन्त्रालय कहिले गठन हुन्छ। पञ्चायत कालमा बरु चलचित्रको एउटा मन्त्रालय थियो, त्यसलाई राष्ट्रिय निर्देशन मन्त्रालय भनिन्थ्यो, जसमा नारायण प्रसाद बास्कोटा प्रमुख हुनुहुन्थ्यो। तर अहिले त चलचित्र हेर्ने निकाय नै छैन। तपाईँहरूलाई अझै अचम्म लाग्ला जो जो यहाँ हुनुहुन्छ, हाम्रो अहिले सङ्गीत नाटक एकाडेमी भन्ने छ। सङ्गीत नाटक एकाडेमीको कुलपतिलाई फोन कहाँबाट आउँछ भने नागरिक तथा उड्डयन मन्त्रालयबाट फोन आउँछ। सङ्गीत नाटक एकाडेमी कहाँ बस्छ, कसको अन्तर्गत पर्छ? नागरिक उड्डयन मन्त्रालयमा पर्ने हो कि संस्कृति मन्त्रालयमा पर्ने हो कि शिक्षा मन्त्रालयमा पर्ने हो? जब हाम्रो संस्कृतिको हालतै कहाँनिर कुन बक्सामा बस्ने भन्ने निश्चित छैन, यस्तो अवस्थामा हामीले काम गरिरहेका छौँ। र हाम्रो कलाकारलाई फेरि मान्छे, अस्ति अघि उहाँले भन्नुभयो मैले ब्रान्ड पनि बचाउनु पर्यो। त्यो सरोज खनालको लागि धेरै गाह्रो कुरा हो। सरोज खनाल कुनै एम्बेसडरको छोरा थिएन, सरोज खनाल कुनै आर्मीको चिफको छोरा थिएन, सरोज खनाल कुनै जग्गा दलालको छोरा थिएन। मैले एक दिन उहाँको फ्रेन्च कल्चर सेन्टरमा रिहर्सल भइरहेको बेलामा उहाँको दाईलाई आएको देखेँ। उहाँको दाईको नाम मैले बिर्सेँ, मुकुन्द हो के दाई हुनुहुन्थ्यो। आउनुभयो, आएपछि रिहर्सल छोडेर सल्लाह गर्न जानुभयो। अनि मैले पछि के हो तपाईँको दाईले एकदम कुनामा लगेर सल्लाह गर्नुभयो भन्दा, त्यो कुखुरा फार्म एउटा छ हाम्रो, पोल्ट्री फार्म छ, त्यसले बेचबिखन गर्ने कुरो आइरहेछ भन्नुभयो। त्यो स्तरबाट आएर सरोज खनालले हामीलाई यो स्तरको परिचय दिनुभयो। म एकपटक पोखरा गएको थिएँ, उहाँ अमेरिका हुनुहुन्थ्यो। पोखरामा मैले एउटा सञ्चारकर्मीहरूसँग, महिलाहरूसँग भेटघाट गर्ने क्रममा एकजना दिदीलाई भेटेँ, मिना दिदी रहेछ उहाँको नाम, मलाई लाग्छ अहिले सर। अनि मिना दिदीले के भन्यो भने मलाई एकदम गर्व लाग्छ मेरो भाइ पनि एक्टर हो भने। मैले को हो तपाईँको भाइ भने सरोज खनाल भनेर भन्नुभयो। अनि एउटा भाइ यस्तो जन्माएको छ आमाले, जसको नाम लिएर पोखरामा एउटा दिदीले गर्व गर्छ, वा चितवनमा एउटा दाइले गर्व गर्छ, वा भोलि एउटा नेपालीले अर्को ठाउँमा गएर गर्व गर्छ। हामीसँग नसरुद्दिन शाह, ओमपुरी, अनिल कपुर मिसिएको एउटा सार्थक अभिनेता छ, त्यो को हो भने सरोज खनाल भनेर हामी भन्न पाऊँ, यही कामना गर्दछु म र उहाँको उत्तरोत्तर प्रगतिको फेरि पनि कामना गर्दछु। र अन्त्यमा उहाँले भने जस्तै एउटा दुःखलाग्दो कुरा, उहाँले अघि एउटा गम्भीर कुरा के भन्नुभयो भने कलाकारहरूको पहिला जस्तो अवस्था छैन। उहाँले जुन नाम पनि लिनुभयो, बिचमा कतिजनालाई मैले बिर्सेँ पनि होला, माफी पाऊँ भन्नुभयो। पहिला हाम्रो एकदमै पारिवारिकता थियो। प्रेमध्वज प्रधान दाईको आमा जब बित्नुभयो, बितेपछि उहाँलाई आर्यघाटबाट किडन्याप गर्न खोजिएको थियो उहाँको काकाले। र प्रेमध्वज प्रधानको त्यो उहाँलाई जब किडन्याप गर्न खोजेको बेला उहाँको लाजिमपाटमा जहाँ अहिले साङ्ग्री के अरे त्यो एभिन्युज के अरे इमेज टेलिभिजन बसेको घर छ, त्यो घर पुरै कलाकारले घेरेर उहाँलाई क्रिया बसेको मान्छेलाई हामीले सुरक्षा दिएको थियौँ। म त प्रेमध्वज दाईले जहाँनिर बसेर कोरामा बस्नुभएको थियो, ठ्याक्कै त्यो कोठाको बाहिरको जालीको ढोकामा म थिएँ, मूल गेटमा प्रकाश श्रेष्ठ हुनुहुन्थ्यो। त्यसरी उहाँलाई संरक्षण दिएर उहाँलाई किडन्याप हुनबाट जोगाइएको थियो। त्यस्तो किसिमको कलाकारमा आत्मीयता थियो भन्नुपर्छ, छ भन्न धेरै गाह्रो छ अहिले। जब विश्व बस्नेतले अन्याय भन्ने फिल्म बनाउनु भयो, त्यो अन्याय भन्ने फिल्म नेपाल ब्याङ्कबाट ऋण लिएर बनाइएको थियो। त्यो फिल्मको नचलेर ऋण तिर्न नसकेर फिल्म डुब्ने भयो। डुब्ने भएपछि विश्व बस्नेतलाई यति गाह्रो भयो, अनि हामी सबै कलाकारहरू गएर उहाँको त्यो ऋण मिना हुनुपर्छ भनेर जुलुस गयो। यसरी हाम्रो चलचित्र कला, साहित्य, सङ्गीत सुरु भएको। त्यहाँ अलिकति सरोज खनाल, अलिकति सुनिल पोखरेल, अलिकति श्याम सापकोटा, अलिकति विश्व बस्नेत, बद्री अधिकारी सबै मिसेका थिए।
अब अहिले के देखियो भने अब तपाईँ कम्युनिस्ट, म काङ्ग्रेस, तपाईँ मण्डले, तपाईँ कम्युनिस्टभित्र पनि दुईवटा रहेछ, के दुई, एउटा हाँस्य पार्टी हुँदो रहेछ, एउटा नहाँस्य पार्टी पनि हुने रहेछ, एउटा बालकोट हुँदो रहेछ, एउटा फेरि बालवाटार हुँदो रहेछ। अब त्यसभित्र पनि कैयौँ राजनीति। अब 2078 वा 2021 सनमा हामी भर्खर पार्टीबाट छुटेर हामी आफ्नो कित्ता खोजिरहेका छौँ भने कुन समयमा हामी अस्ट्रेलियाको माइकल स्पेसले कल्पना गरेको जस्तो नयाँ चलचित्रको कुरा गर्ने, कुन समयमा हाम्रो कलाकारले, अब हामीले कलाकार लिएर फिल्म बनाउँदा नै यो कुन पार्टीको, भोज बोलाउँदा यो कुन समयको मान्छे, यस्ता कुराहरू हेर्न थाल्यौँ भने हामी झन्झन पछि जान्छौँ। र कर्ण सकारात्मक सोचले हाम्रो रङलाई फ्याँकेर, हाम्रो वादलाई फ्याँकेर जुन किसिमको एउटा सकारात्मक सोच भन्ने धारणा अभिवृद्धि गरेको छ, यहाँ आज हाम्रा मैले अघि स्टारहरू भने हाम्रो गोविन्द नरसिंह केसी, त्यसै गरी हाम्रो रामकाजी गोसाई, हाम्रो अहिले त टेलिभिजनको च्यानलमा सबैभन्दा पपुलर हुने स्टारहरू नै यी अब सेफहरू नै हुन्। अब रणवीर ब्रा हेर्नुहोस्, भारतमा त्यस्तो पपुलर छ। अस्ति पङ्कज त्यति पपुलर हुनुहुन्थ्यो, हाम्रै सन्तोष शाहले त्यत्रो ख्याति कमाएर आउनुभयो। यी सबै कारणले गर्दा यो कर्ण सकारात्मक सोचमा हामी जसरी गाँसिएका छौँ, आज सरोज खनालको कुरा सुनेर वा युवा पुस्ता जसरी आकर्षित होला वा चलचित्र वा संस्कृतिप्रति जसरी हामी लाभान्वित हुन्छौँ, त्यो कुराले एकदमै ठुलो महत्त्व राख्छ। र सरोज खनाल जस्तो अर्को एउटा कलाकार चाहिँ जन्मिन कति समय लाग्छ, त्यो धेरै गम्भीर छ। किनकि रङ्गशाला 15 अरबमा बन्ला, 16 अरबमा बन्ला, पुल बन्ला 2-3 अरबमा, तर एउटा कलाकार अरबौँ अरब खर्च गरेर पनि बन्दैन। एउटा कलाकार जन्मिन पैसा होइन, समय चाहिन्छ।